निबन्ध लेखन सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लाई आधारभूत तहमा अध्ययनरत तथा माध्यमिक तहमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको लागि अत्यन्त महत्त्वपूर्ण सामग्री रहेको छ, जसमा बन्ध आधार पदमा घय प्रत्यय र नि उपसर्ग लागेर बन्ने शब्द नै के हो? वास्तवमा निबन्ध शब्द हो। यसको अर्थ राम्ररी बाँध्ने भन्ने अर्थ हुन्छ। कुनै पनि विषय वा भावलाई निशेष हुने गरी बाँध्नु वा विचारगत सम्पूर्ण भावहरू निश्चित संरचनामा अभिव्यक्त गर्ने माध्यमलाई नै निबन्ध भनिन्छ। विशेष गरी यसका प्रवर्तकका रूपमा भन्नुपर्दा फ्रान्सेली साहित्यकार मिशेल द मोन्तेयलाई लिन सकिन्छ। सन् 1580मा निबन्ध शब्दको व्युत्पादन गरेका थिए, जसलाई अङ्ग्रेजीमा एसे शब्दले पनि चिनिन्छ। कुनै पनि विषयसँग आबद्ध भई गद्य विचार व्यक्त गर्ने सानो गद्यात्मक रचना विशेषलाई साहित्यको कनिष्ठ विधालाई नै निबन्ध भनेर मान्न सकिन्छ र यो दुई प्रकारका हुन्छन्, आत्मपरक र वस्तुपरक। आत्मपरक निबन्ध विशेष गरी प्रथम पुरुष सर्वनामहरूका कर्ताहरूको प्रयोगमा जोड दिएर लेखिन्छ, जस्तै म, हामी जस्ता सर्वनामहरूमा जोड दिएर लेखिन्छ। विशेष गरी यसमा विचारात्मक र भावात्मक निबन्धहरू यसभित्र पर्ने गर्दछन्, जसमा व्यक्ति प्रमुख भएको निबन्धमा व्यक्तिको मुख्य स्थान हुन्छ र विषयको गौण स्थान रहेको हुन्छ। आत्माभिव्यक्तिको सबल र दुर्बल प्रस्तुतिहरू आत्मपरक निबन्धमा का मूल केन्द्रबिन्दुका रूपमा लिन सकिन्छ, जसमा चार्ल्स ल्याम्बलाई यसका प्रवर्तकका रूपमा लिन सकिन्छ। आत्मपरक निबन्धका रूपमा भने नेपाली साहित्यमा लक्ष्मीप्रसाद देवकोटा, हृदय चन्द्रसिंह प्रधान तथा शङ्कर लामिछाने जस्ता महान व्यक्तिहरूलाई लिन सकिन्छ। त्यसै गरी वस्तुपरक निबन्ध भन्नाले तृतीय पुरुष शैलीमा लेखिएको गद्य रचना विशेषलाई वस्तुपरक निबन्ध भनिन्छ, जसमा ऊ, त्यो, यो, यी आदि तृतीय पुरुषको प्रयोग गरिन्छ, जसमा लेखक चाहिँ तटस्थ रहेर कुनै घटना वा विषयको वर्णन गरेको हुन्छ। लेखकले घटना वा विषयवस्तुका वास्तविक तथ्य र विवरणहरूलाई आफ्नो अनुभव, अध्ययन, अवलोकनका आधारमा विशेष गरी सङ्कलन गरेर लेखिएका रचना विशेषहरू नै वस्तुपरक निबन्धमा पर्ने गर्दछ। निबन्धकारको औपचारिक दृष्टिकोण, हैन, कुनै लेखाइ हेराइ जस्ता पक्षहरू यसमा समेटेका हुन्छन् र विशेष गरी यो विचारात्मक, भावात्मक, वर्णनात्मक र विवरणात्मक गरेर चार प्रकारका हुने गर्दछन्। विचार तथा तर्क जस्ता पक्षलाई समेटेर लेखिने निबन्धलाई विचारात्मक भनिन्छ भने भावना जस्ता पक्षहरूलाई समेटेर लेखिनेलाई भावात्मक भनिन्छ भने दृश्य वा कुनै अदृश्य वस्तुहरूको वर्णनमा जोड दिएर लेखिन्छ भने त्यसलाई वर्णनात्मक निबन्ध भनेर भनिन्छ। भने कुनै पनि पक्षको विवरणहरू प्रस्तुत गरेर कुनै पनि रचना अथवा निबन्धहरूलाई विवरणात्मक पक्षबाट लेखिन्छ भने त्यसलाई चाहिँ के हुन्छ, विवरणात्मक भनिन्छ। विशेष गरी निबन्ध लेख्दा सर्वप्रथम शीर्षक चयनमा विशेष जोड दिनुपर्छ। शीर्षकलाई पूर्णता दिनका लागि विभिन्न तथ्यहरूको खोजीमा पनि जोड दिनुपर्ने हुन्छ। आदि, मध्य र अन्त्यको श्रृङ्खलामा लेख्नुपर्छ, अर्थात् तीनवटा भाग कम्तीमा पनि हुनुपर्छ भने आदि भागमा विशेष गरी परिचय खण्ड भनिन्छ, जसलाई परिचय खण्डमा त्यस कुन विषयमा निबन्ध लेखिने हो त्यो निबन्धको व्युत्पत्ति अथवा परिभाषाहरू प्रस्तुत गर्नुपर्ने हुन्छ पहिलो खण्डमा भने मध्य भागमा विषयवस्तुको प्रतिपादनमा विशेष गरी जोड दिनुपर्ने हुन्छ। यसलाई यो मूल विषयवस्तुको विवेचना र विश्लेषण गर्नुपर्दछ, जसलाई पेट बोली पनि भन्ने गरिन्छ, हैन। त्यस भागमा विशेष गरी विषयको महत्त्व, लाभ, हानि, हैन, उपयोगिता जस्ता विषयहरूमा आबद्ध भई दुईदेखि तीन, दुईदेखि पाँचवटा अनुच्छेदसम्म त्यसलाई लेख्न सकिन्छ भने अन्त्य भाग अर्थात् निष्कर्ष तथा उपसंहार भाग अन्तर्गत विषयवस्तुको तथ्य वा भावलाई होइन मौलिक रूपमा छोटकरीमा माथि लेखिएका कुराहरूलाई संक्षिप्त रूपमा आफ्ना मौलिक विचारहरू, टिप्पणीहरू, दृष्टिकोणहरू प्रस्तुत गरेर अनि निबन्धलाई लेख्न सकिन्छ। त्यसैगरी विषयवस्तुको समायोजन गर्दा विशेष रूपमा ध्यान दिनुपर्ने हुन्छ, श्रृङ्खलाबद्ध रूपमा लेख्नुपर्ने हुन्छ। त्यसैगरी प्रथम पुरुष प्रधान शैली तथा तृतीय पुरुष शैलीको चयनमा पनि विशेष रूपमा जोड दिनुपर्ने हुन्छ भने सरल, सहज तथा रोचकपूर्ण भाषा शैलीको प्रयोगमा पनि विशेष गरी जोड दिनुपर्ने हुन्छ। त्यसरी जोड दिएर लेखियो भने पक्कै पनि निबन्धले एउटा सार्थकता प्राप्त गर्न सक्दछ। यहाँ केही प्रश्नहरू रहेका छन्। तलका कुनै एक प्रश्नको 200 शब्द नघटाई निबन्ध लेख्नुहोस् भनेर यहाँ शीर्षकहरू दिएको छ। जलवायु परिवर्तन, सङ्घीय गणतन्त्र, नेपालमा जलस्रोतको महत्त्व, समावेशीकरण, शिक्षाको महत्त्व, पर्यटनको महत्त्व, विद्यार्थी जीवनमा अनुशासनको महत्त्व, त्यसै गरी प्राविधिक शिक्षा आजको आवश्यकता, पत्रपत्रिकाको महत्त्व, मोबाइल फोनको महत्त्व, विकासमा जनसहभागिता जस्ता विषयहरूलाई हामीहरूले लेख्न सक्छौँ। त्यसै गरी राइनस कोडको महत्त्व शीर्षकमा पनि हामीहरूले यसै लेख्न सक्छौँ। विशेष गरी यी कुराहरू अर्थात् यी नियममा रहेर हामीहरूले निबन्ध लेख्न सक्यौँ भने पक्कै पनि के हुन्छ त भन्दा निबन्धले सार्थकता प्राप्त गर्न सक्छ